एसएसएलसी दशम श्रेणीमा अध्ययनरत परिक्षार्थीहरुका लागि निशुल्क शिक्षा भइरहेको छ पश्चिम कार्बी आङलोङ जिल्ला अन्तर्गत खान्दुली स्थित लाङहेपी कन्ट्रीसाइड इङ्ग्लिस स्कुलमा। अघिल्लासम्म गोर्खा छात्र सङ्घ र कार्बी स्टुडेन्ट एसोसिएसनद्वारा यो निशुल्क शिक्षाले खान्दुली भेगका विद्यार्थीहरूलाई आउँदो परीक्षामा राम्रो प्रभाव पार्नेछ। यही महिनाको 16 डिसेम्बर 2024 का दिनबाट प्रारम्भ भएको निशुल्क शिक्षा एक महिनासम्म निरन्तर रहनेछ। इच्छुक विद्यार्थीहरू विद्यालयमा आएर शिक्षा ग्रहण गर्न साथै आगामी एक महिनासम्म शिक्षा ग्रहण गर्न चाहने इच्छुक विद्यार्थीहरूलाई बिल्कुलै निशुल्क शिक्षा प्रदान गरिने स्थानीय शिक्षकहरूको भनाइरहेको छ।
यता हाम्रो खान्दुली भेगमा अलिक केटाकेटीको पढाइ लेखाइ सानो कमजोरी देखियो धेरै वर्षबाट अगाडिबाटै। त्यो भएकोले हामीले अहिले चाहिँ अब साथी सरहरू सबैजनालाई अलिक राम्रो एपोइन्टमेन्ट, राम्रो क्वालिफाइड टिचरहरूलाई हामीले एपोइन्टमेन्ट गरेर अनि हाम्रो मेट्रिकको स्टुडेन्टहरू अहिले जुन 2025मा लेख्न जाँदैछन् उनीहरूलाई हामीले एक महिना नभए पनि डेढ महिना वा कति सक्दो समय मिलाएर फ्री कोचिङ गरौँ भनेर सुरु गरेको हो। जब हामीले फ्री कोचिङ गर्ने भनेर सुरु एउटा मनमा, मेरो मनमा एउटा सोच आयो, त्यति बेला अब हाम्रा केएसए साथीभाइहरू पनि छन्, अनि उहाँहरूसँग एकखेप फोनाफोन गरौँ, बात गरौँ भन्दाखेरि उहाँले पनि राम्रो कुरो भन्नुभयो। अनि एक दिन भेटघाट गरेर हामी टाइम धेरै छैन, छिटो छिटो गरौँ भनेर सुरु गर्ने एउटा निर्णय लिइयो। अनि हामी केएसए र अब हामी गोर्खै भनौँ न होइन, गोर्खा स्टुडेन्ट युनियनबाट हामीले यो एउटा सानो पाइला कदम चलेको हो।
म हाम्रेन आञ्चलिकको आक्सु सङ्गठनको सभापतिको रूपमा मैले सभापतित्व गरिरहेको छु। हाम्रेन आञ्चलिक सङ्गठनले चलाएको अभियान फ्री कोचिङ, निशुल्क कोचिङ चलाएको हामी हाम्रो हाम्रेन आञ्चलिकद्वारा र हाम्रा यहाँ लाङहेम्पी ब्रान्चका केएसए कार्बी स्टुडेन्ट युनियनद्वारा हामीले जोइन्टली सङ्गठित गरेका छौँ र यसको स्थान रहेको छ आफ्नै उक्त स्थान लाङहेम्पी गाउँमै हो र यसको स्थान रहेको छ काउन्ट्री साइड इङ्ग्लिस स्कुल लाङहेम्पीमा। यस विषयमा हामीहरूले अभियान जुन चलाएका छौँ, हाम्रा यहाँ शिक्षकहरू त धेरैजना हुनुहुन्छ, तर हाम्रा यहाँ जति पनि छात्रहरू हुनुहुन्छ, कति प्राय हाम्रो दुखी गरिबको कारणले पनि उहाँहरूले हाम्रो स्टुडेन्टलाई एफोर्ड गर्न नसक्दा यही एक महिना या त डेढ महिनामा पनि हामीले केही उहाँहरूलाई हामीले पार्टिकुलर सब्जेक्टको लागि पार्टिकुलर टिचरहरू हामीले चुनेको छ। जस्तै कि म्याथमेटिक्स सब्जेक्टको लागि हामीहरूकै आफ्नै सङ्गठनकै मार्फत र सङ्गठनमै जोडित भएका श्री नारायण दाहाल र त्यसै गरी सर हिरामणि दाहाल इङ्ग्लिस सब्जेक्ट हुनुहुन्छ र एउटा म स्वयं छु र त्यसै गरी अन्य अन्य विषयका अन्य अन्य धेरै यहाँ शिक्षक प्रधानहरू हुनुहुन्छ र हामीले चाहन्छौँ, हामी यति आशा गर्छौँ कि यस सङ्गठनले यो अभियान चलाएकोमा हामी सकेसम्म शिक्षा प्रदान गर्न हामी चाहन्छौँ र शिक्षा प्रदान सफल होस् भन्ने पनि हामी चाहन्छौँ। र यस शिक्षाले गर्दा हामीहरूका यहाँ स्थानीय हाम्रा स्टुडेन्टहरू, छात्रहरू जति पनि छन् उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। आउँदो 2025 सनमा जो हाम्रो मेट्रिकुलेसन एक्जाम हुन गइरहेको छ त्यसमा उहाँहरूले उत्तीर्ण मार्क्स लिएर उहाँहरूले राम्रो पास गरून् भन्ने म चाहन्छु।
The north east टाइम्सको पक्षमा Manoj Bista, the North East Times.